यहाँ सबैजनालाई जय मसीह। अहिले हामी प्रभुको आवाज कसरी सुन्ने भन्ने विषयमा हामी हेर्दैछौँ। प्रभुको आवाज हामी सबैजनाले सुन्नु एकदम आवश्यक छ। हामीले प्रभुको आवाज सुनेर हाम्रो कामहरू, हाम्रो दैनिक क्रियाकलापहरू र हाम्रा सेवकाईहरू, हामीले गर्ने कुराहरूलाई थालनी सुरुवात गऱ्यौँ भने हामी सफलतामा पुग्दछौँ। हामी सबैजनाले प्रभुको आवाज सुन्नु पर्दछ र हामीले प्रभुको आवाज सुन्न सक्छौँ। र त्यसको निम्ति तपाईँ र म तयारी हुनुपर्दछ। प्रभुको आवाज सुन्नको निम्ति तपाईँ र म भोकाउनु पर्छ, तिर्खाउनु पर्दछ। प्रश्न चाहिँ हामीले कसको आवाज सुनिरहेका छौँ? हामी धेरै जसो चाहिँ मानिसहरूको आवाज, मानिसहरूसँग कुराकानी गर्न खोज्छौँ। अनि टिभी, रेडियो, युट्युब, फिल्म, गीत सङ्गीतका कुराहरू, हामीलाई मन परेका गीत सङ्गीतको कुराहरू, आवाजहरू सुन्न रुचाउँछौँ। हामी बिजी भइरहेको छौँ, हामी धेरै व्यस्त भइरहेका छौँ अरू अरू आवाज सुन्नको निम्ति। हामी चाहिँ प्रभुको आवाज सुन्नको निम्ति तिर्खाउनु पर्दछ। तपाईँ र मैले प्रभुको आवाज सुन्नु पर्यो भने, सुन्न चाहन्छौँ भने अरू सबै आवाजबाट हामी डिस्कनेक्ट हुनुपर्दछ। त्यसको लागि हामी एकदम गहिरो डिप वर्सिपमा, आराधनामा हामी समय बिताउन सक्छौँ र कुनै सुनसान एकान्त ठाउँमा गएर उहाँसँगको सम्बन्धमा मेडिटेट गरेर, परमेश्वरको वचनलाई निहालेर, पढेर, अध्ययन गरेर, ध्यानमग्न भएर उहाँको आवाज सुन्न सक्दछौँ। विशेषतः आत्माबाट उहाँको आवाज हामी सुन्न सक्दछौँ। पहिलो सामुएल 3 अध्यायमा 1 देखि 10 पदसम्म तपाईँ र मैले हामीले पढ्यौँ भने त्यहाँ बालक सामुएलले परमेश्वरको आवाज 3 पल्ट सुनेको हामी पाउँदछौँ। त्योभन्दा पहिला उहाँले सामुएलले उहाँको आवाज कहिले पनि सुनेको थिएन। अनि सामुएल एली भन्ने पुजारीको अधीनमा परमेश्वरको सेवा गर्ने गर्दथे। 3 पद, सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको मन्दिर भनेको चाहिँ उहाँको पवित्र स्थान हो, परमेश्वरको उपस्थिति हुने ठाउँ। हामी पनि प्रभुको उपस्थितिमा, प्रभुको उपस्थिति हुने ठाउँमा रहनु एकदम आवश्यक पर्दछ। अनि उहाँ चाहिँ सामुएल चाहिँ परमेश्वरको मन्दिरमा अथवा पवित्र स्थानमा प्रभुको उपस्थितिमा सुतिरहेको थियो। अनि परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। सामुएलले सोचेका थिए कि एलीले अर्थात् उसको गुरु, उनको गुरु पुजारीले चाहिँ मलाई बोलाउनु भएको होला। 3 पल्टसम्म यस्तै भयो। अनि उनी एलीले बोलाएको होला भनेर एली कहाँ जान्छन्, तर एलीले भन्नुहुन्छ मैले तिमीलाई बोलाएको होइन। 2 पल्टसम्म त्यसरी त्यो क्रम भएपछि चाहिँ एलीले सोध्छन् कि पक्कै पनि परमेश्वरले सामुएललाई बोलाउनु भयो, पक्कै पनि परमेश्वरको आवाज थियो। अनि एलीले, सामुएलको गुरुले, पुजारीले चाहिँ, एली पुजारीले चाहिँ सामुएललाई भन्नुहुन्छ, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। अनि 10 पद, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। यहाँ परमेश्वरको आवाजलाई कन्फर्मेसन चाहिँ एलीले अर्थात् सामुएलको गुरु पुजारीले, एली पुजारीले चाहिँ दिनुहुँदछ। जब कुनै आवाज आउने साथै हामी कन्फ्युज भयो भने, कुनै आवाज, कुनै भोइस हामीले सुन्यौँ, त्यसले हामीलाई भयभीत बनायो, हाम्रो हृदयमा चाहिँ एकदमै हामीलाई चाहिँ छटपटी ल्यायो, तनाव ल्यायो, कता त प्रभुको आवाज हो कि होइन, त्यस्तो खालको कन्फ्युजन भयो भने हामीले आफ्नो गुरु, पास्टर, आफ्नो अग्रज कहाँ गएर हामीले सेयर गर्नुपर्दछ, जसरी सामुएलले एली कहाँ गएर सेयर गरे। अनि अग्रजले चाहिँ, आफ्नो गुरुहरूले चाहिँ, पास्टर बुवाहरूले चाहिँ हामीलाई कन्फर्म दिनुहुन्छ कि यो प्रभुबाट हो या होइन। तर यतिखेर चाहिँ एलीले सामुएललाई चाहिँ कन्फर्म गरिदिनु भएको हामी कुरा पाउँदछौँ। अनि एलीले के पनि भन्नुहुन्छ भने, जब प्रभुको आवाज त्यसरी आएपछि तिमीले यसरी भन्नुहोस्, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। प्रभुको आवाजलाई यसरी रेस्पोन्स गर्नु भनेर एलीले सिकाउँदै हुनुहुन्छ। जब जब प्रभुको आवाज हामी कहाँ आइपुग्छ, जब प्रभु हामीसँग बोल्नुहुन्छ, अनि हामीले पनि भन्नुपर्छ, प्रभु बोल्नुहोस्, तपाईँको दास सुन्दैछ, म तयार छु, सुन्दैछ। यो सुन्दैछ भनेको चाहिँ म त्यो तपाईँले भनेको कुरा मान्नेछु पनि भनेको। अहिले यो शमूएलको सिचुएसन नभए पनि विभिन्न प्रकारले परमेश्वर हामीसँग बोल्नुहुन्छ। म यहाँलाई रिमाइन्ड गर्न चाहन्छु, परमेश्वर बोल्नुहुन्छ भन्ने कुराको, जब परमेश्वर बोल्नुहुन्छ यसले के प्रमाण दिन्छ भने हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ। जब परमेश्वरको भोइस, जब परमेश्वरको आवाज हामी सुन्दछौँ भने हामीले हाम्रो विश्वास, हाम्रो हृदयमा विश्वास बढ्दछ कि परमेश्वर स्टिल जीवित हुनुहुन्छ, उहाँ अझै पनि बोल्ने परमेश्वर हुनुहुन्छ। मैले धेरैपल्ट उहाँको आवाजलाई सुनेको छु। पुरानो नियममा शमूएलले यसरी प्रभुको आवाज सुने र प्रभुको आवाज हो भनेर चाहिँ उनको जसको अधीनमा बसेको थियो अथवा एलीले, उनको गुरुले, पुजारीले चाहिँ कन्फर्मेसन दिनुहुँदछ। अनि यसबाट तीनपल्टसम्म उहाँको आवाज, परमेश्वरको आवाज आयो भन्ने कुरो छ। कतिपल्ट परमेश्वरले तीनपल्टसम्म पनि कन्फर्म गरिदिनुहुन्छ। ओके, पुरानो नियममा जति पनि विश्वासका हिरोजहरू, विश्वासका योद्धाहरू, प्रभुले चलाउनु भएको व्यक्तिहरू छन्, उहाँहरूलाई परमेश्वरले यसरी बोल्नुभयो। मोसालाई, अब्राहमलाई, सामुएललाई, यसरी अगमवक्ताहरूलाई परमेश्वर यसरी बोल्नुभयो। नयाँ नियममा आएर पनि अनि हामीसँग यो समय पनि बोल्नुहुन्छ। मुख्य गरी हामीसँग उहाँले बोल्नुभएको बाइबल धर्मशास्त्र हामीसँग छ। यी सबै वचनहरू चाहिँ उहाँले बोल्नुभएको, उहाँले बोल्नुभएको यो वचन हो। अनि धेरैजसो परमेश्वरले चाहिँ उहाँको वचनद्वारा पनि हामीसँग बोल्नुहुन्छ। त्यस कारणले चाहिँ हामी धेरैचोटि धेरै बाइबल चाहिँ अध्ययन गर्नुपर्दछ। प्रभुले हामीलाई बाइबलद्वारा नै हामीसँग बोल्नुहुन्छ, परमेश्वरको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। त्यो बेलामा शमूएलको पालामा, समयमा बाइबल त्यस्तो थिएन, यस्तो खालको हामीसँग जो छ बाइबल त्यो थिएन। अनि अहिले हामीसँग बाइबल छ, बाइबल धर्मशास्त्र छ। बाइबल 100% परमेश्वरबाट प्रेरणाद्वारा लेखेको पुस्तक हो। अनि उहाँको वचनद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। र कतिपल्ट बाइबल आधारित कतिवटा वर्डहरू, कतिवटा बोलावटका कुराहरू, कतिवटा अगमबाणीका कुराहरू परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यसलाई पनि हामीले मानिलिनु पर्दछ। म यहाँलाई यही भन्न चाहन्छु कि परमेश्वरको आवाज सुनौँ। शमूएल प्रभुको उपस्थिति पवित्र स्थानमा ढल्किरहेको अवस्थामा, सुतिरहेको अवस्थामा उहाँको आवाजलाई सुने। अनि हामी पनि प्रभुको आवाज सुन्ने हो भने उहाँको उपस्थितिमा हामी जानु एकदम आवश्यक पर्दछ। उहाँको उपस्थितिमा रहनु एकदम आवश्यक पर्दछ। एनी टाइम, मेनी टाइम, धेरै समय चाहिँ प्रभुको उपस्थितिमा सुत्दा, उठ्दा, हिँड्दा हरेक समय चाहिँ उहाँको उपस्थितिमा रहनु एकदमै आवश्यक छ। जब उहाँको उपस्थितिमा हामी हर समय रहन्छौँ, त्यति बेला उहाँको आवाजहरू हामी सुनिरहन्छौँ। हाम्रो कदम कदममा उहाँले हामीलाई डोर्याउनुहुन्छ, निर्देशन दिनुहुन्छ, ज्ञानको बुद्धिका कुराहरू, प्रकाशहरू हामीलाई दिनुहुँदछ। तर दुःख लाग्दो कुरो चाहिँ उहाँको उपस्थितिभन्दा बाहिर हामी संसार र हाम्रो अन्य अरू अरू आयाम, अरू उपस्थितिमा रहिरहन्छौँ। अनि त्यति बेला हामी प्रभुको आवाज सुन्न सक्दैनौँ। अनि प्रभुको आवाज सुन्नको निम्ति उहाँको उपस्थितिमा रहनु पर्दछ। गलाती 2:22 अनुसार, 20 अनुसार चाहिँ हाम्रो शरीरका स्वभावहरूलाई मारेर आत्मिकी आयाममा पनि रहनु एकदम आवश्यक पर्दछ। हामी धेरै जसो बाइबल अध्ययन गरिरह्यौँ भने प्रभु वचनद्वारा पनि बोल्नुहुन्छ। अनि यहाँ जब परमेश्वरको आवाज आखिरीचोटि जब शमूएलले सुन्छन् अनि उनले के भन्छन्, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि हामी पनि यसरी नै रेस्पोन्स, यसरी नै हामीले प्रतिक्रिया जनाउनु पर्दछ। अनि म यहाँलाई भनिहालौँ, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति कहाँ परमेश्वरको आवाज आउँदछ। जब उहाँ हामीसँग बोल्नुहुन्छ, हामीले आज्ञा पालन गर्ने उत्कट तृष्णा र अभिलाषा राख्नु पर्दछ। म यहाँ छु र म तयार छु भनेर। म धेरैजसो प्रभुको अगुवाई, प्रभुको आवाज सुन्नको निम्ति म आराधना, प्रशंसा, प्रार्थनाद्वारा, बाइबल अध्ययनद्वारा उहाँको प्रेजेन्स, उहाँको उपस्थितिमा प्रवेश गर्छु। धेरैजसो उहाँको उपस्थितिमा रहन रुचाउँछु, सुत्दा, उठ्दा, हिँड्दा। अनि जब म उहाँको उपस्थितिमा जान्छु, म आत्मामा त्यो नबिर्सने टाइपको, नमेटिने टाइपको यस्तो खालको आवाजको आभास हुन्छ मलाई। अनि म लेख्दछु त्यो आवाजलाई। अनि हो, तपाईँ र मैले जब प्रभुको आवाज सुन्छौँ नि, हाम्रो मन, आत्माले चाहिँ, हाम्रो आत्माले चाहिँ कन्फर्म गर्छ कि यो चाहिँ परमेश्वरको आवाज हो भनेर। कतिपल्ट दोहोऱ्याएर तेह्राएर पनि आउँदछ। म यहाँलाई उत्साह दिन चाहन्छु, तपाईँले प्रभुको आवाज सुन्न सक्नुहुन्छ। किनकि तपाईँ र म चाहिँ उहाँको भेडाहरू, उहाँको सन्तानहरू, हाम्रो परमेश्वर बुवा हुनुहुन्छ। अनि उहाँको, हाम्रो बुवाको आवाज हामीले सुन्न सक्दछौँ, सुन्न सक्छौँ। स्टिल अहिले पनि उहाँको आवाज हामीले सुन्न सक्छौँ। तपाईँ र मलाई विभिन्न प्रकारले परमेश्वर बोलिरहनु भएको हुन्छ। अनि परमेश्वरले जहिले पनि हामीलाई उत्साहका शब्दहरू हामीलाई दिनुहुन्छ। हामीलाई अगाडि बढ्ने आशाहरू हामीलाई परमेश्वरले दिनुहुँदछ। हामीलाई जहिले पनि एनर्जी हुन्छ नि, ऊर्जा दिने टाइपको परमेश्वरको आवाजहरू हामीलाई आउँदछ, किनकि उहाँ हाम्रो असल बुवा हुनुहुन्छ अनि उहाँ बोल्नुहुन्छ। मैले उहाँको आवाज सुने, शमूएल अगमवक्ताले उहाँको आवाज सुन्नुभयो, दाउदले अथवा मोसाले, अब्राहमले, विभिन्न अगमवक्ताहरू प्रभुको आवाज सुन्दछन्। हामीले पनि प्रभुको आवाज सुन्न सक्छौँ, तपाईँले पनि प्रभुको आवाज सुन्न सक्नुहुन्छ। त्यसको निम्ति चाहिँ तिर्खाउनु पर्दछ, भोकाउनु पर्दछ। हामी मानिसहरूको आवाजप्रति, संसारको कुनै पनि आवाज, साउन्डहरूप्रति हामी चाहना राख्नु हुँदैन। हामी हाम्रो परमेश्वरको आवाजप्रति, परमेश्वरको आवाज सुन्नको निम्ति हामी भोकाउनु तिर्खाउनु पर्दछ। जसै उहाँको आवाज हामी सुन्दछौँ, हाम्रो जीवनमा धेरै उन्नति प्रगतिहरू आउँदछ। त्यस कारणले चाहिँ यो वचन सुनाई, यो पढाइबाट हामी सबैलाई आशिष मिलेको होस्। धन्यवाद। यहाँहरू सबैजनालाई जय मसीह।